म कान्तिपुरमा कार्यरत नै छु। मेरो लेख बन्द गर्न पुरा इन्डियन एम्बेसी, इन्डियाको राजदूत उसले आएर प्रधानमन्त्रीलाई भन्यो, प्रधानमन्त्रीले प्रकाशक हेमराज गेवालीलाई बोलाउनु भयो। तीनजनाको मिटिङ भएर मेरो लेख चाहिँ त्यहाँबाट बन्द भयो। फोनबाट धम्की दिने, अनि श्रीमतीलाई पनि फोन गरेर, त्यहाँ स्कुल थियो, स्कुलको नम्बर त थाहा भइहाल्छ, अनि फोन गरेर चाहिँ तेरो श्रीमानलाई हामी स्वर्ग पुर्याइदिन्छौँ, काबुमा राख, कन्ट्रोल गर, हामी विरुद्ध नजा भन्दै। त्यति बेलाको राजदूत चाहिँ राकेश सुदले चाहिँ मलाई 10 करोड रुपियाँ लिएर चुप लाग्न प्रस्ताव पठाए। म क्याम्पसमा पढाउँछु, मलाई बाँच्नको लागि पुग्छ, मैले देश बेचेर किन भात खाने, भात खानु त अहिले हुन्छ, किन देश बेचेर म आमाको छातीमा म चाहिँ अपमानपूर्ण व्यवहार म गर्न सक्दिनँ, किनभने तपाईँको यो प्रस्ताव चाहिँ मलाई स्वीकार्य छैन भनेपछि उहाँले भन्नुभयो, अब हामी त्यसो भए मधेसमा आगो बाल्छौँ। कान्तिपुरले कहिलेकाहीँ गरेको बदमासी म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु। त्यो घटनाले कान्तिपुरको बदनियत प्रष्ट गर्छ। त्यो प्रकरणले एकजना पत्रकार बलराम बानिया एक किसिमले भन्नुहुन्छ भने आत्महत्या गरे उनले कान्तिपुरको कारणले।
कान्तिपुरको कारणले गर्दा
त्यो घटना के हो भन्दाखेरि एउटा पदावली चर्चित छ, कुत्तेका दाना भन्ने। मैले सुरुमा सुनेको चाहिँ मोहन गोपाल खेतान भन्ने जुन उद्योगपति थिए, उनले पत्रकारहरूलाई बाँडेको पैसाको महल चाहिँ कुत्तेका दाना अन्तर्गत राख्थे अरे भन्ने सुनेको। तर पछि चाहिँ इन्डियन एम्बेसीभित्र पनि कुत्तेका दानाकै महलमा, अनि मैले के भने इन्टरभ्यूमा, कान्तिपुर चाहिँ इन्डियन एम्बेसीबाट सञ्चालित छ भनेर चाहिँ इन्टरभ्यू दिएँ मैले। कान्तिपुरमा निस्किएका 57वटा लेखहरूकै सङ्कलन हो यो।
हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ फणीन्द्र नेपाल। उहाँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष हुनुहुन्छ। विगत 3 दशकभन्दा लामो समयदेखि ग्रेटर नेपालको मुद्दा उठान गर्दै आइरहनु भएको छ। विशेष गरी राष्ट्रियताको सवालमा आफ्ना आवाजहरू र कलम चलाउँदै आइरहनु भएको छ। कान्तिपुर राष्ट्रिय दैनिकमा पनि झन्डै 2 वर्ष आबद्ध हुनुभयो, लेखहरू लेख्नुभयो। आज म उहाँसँग विशेष गरी अहिले कान्तिपुर राष्ट्रिय दैनिक र त्योसँग जोडिएको विवाद, देशको राजनीति, यी विषयमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्दैछु। फणीन्द्र सर, स्वागत छ हजुरलाई।
यहाँ धन्यवाद।
कान्तिपुर राष्ट्रिय दैनिकमा यहाँ आफै झन्डै 2 वर्ष संलग्न रहनुभयो, 57वटा लेख यहाँले लेख्नुभयो। अहिले उक्त कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश सिरोहिया नागरिकता विवादमा तानिएका छन्, छानबिनको प्रक्रियामा छन् अहिले उनी। कान्तिपुर राष्ट्रिय दैनिकको विषयमा जुन प्रकारको एउटा जनमानसमा अहिले धारणा बनेको छ, वास्तवमा कान्तिपुरले राष्ट्र र जनताको निमित्त काम नगरेर, एउटा निष्पक्ष पत्रकारिता नगरेर एउटा धन्दाको रूपमा प्रस्तुत भइराखेको छ भन्ने खालको कोणबाट बाहिर आइराखेको छ। तपाईँको आफ्नै अनुभव चाहिँ कान्तिपुरमा कस्तो रह्यो? त्यहाँ कुनै पनि लेख सामग्री उनीहरूको इन्ट्रेस्ट अनुसार छाप्ने, प्रतिबन्ध हुने, छाप्ने नछाप्ने यस्तो प्रकारका विषयहरू हुन्थे, त्यहाँ कस्तो हुन्थ्यो?
हजुर प्रदीपजी, म चाहिँ 2053 र 2054 1.5-2 वर्ष मात्रै कान्तिपुरमा कार्यरत थिएँ। म त्यहाँ प्रवेश गर्नको कारण मेरो रुचि कान्तिपुर जस्तो पत्रिकामा काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो।
हजुर हजुर।
अनि म फेरि आफै म जर्नलिस्ट होइन, पत्रकार होइन। संयोग कस्तो पऱ्यो भने परराष्ट्र मन्त्री त्यति बेला चाहिँ नेकपा एमालेको 9 महिने सरकार थियो, परराष्ट्र मन्त्री चाहिँ माधव कुमार नेपाल हुनुहुन्थ्यो। कतै भाषण गर्दा भन्नुभएको कुरालाई उल्लेख गरेर मैले चाहिँ एउटा लेख लेखेँ र त्यो लेख दिन म कान्तिपुरमा गएँ। अनि लेख दिएँ। अब सौभाग्यवश भनौँ न, अब मेरो लेख छापियो। त्यो लेख छापियो अनि त्यो लेखको पारिश्रमिक पनि दिन्थ्यो त्यहाँ। पारिश्रमिक लिन जाँदाखेरि त्यो लेख रचना जसले हेर्नुहुन्छ सम्पादकीय पृष्ठ, अनि उहाँले भन्नुभयो तपाईँलाई चाहिँ प्रकाशक हेमराज गेवालीले भेट्न खोज्नुभएको छ भन्नुभयो। अनि मैले उहाँलाई भेटेँ गएर। अनि उहाँले मलाई के भन्नुभयो भने हामीलाई एकजना नेपाली भाषा पनि जान्ने सम्पादन क्षमता भएको मान्छे चाहिएको छ, अनि तपाईँको लेख मैले हेरेँ, तपाईँको भाषा मन पर्यो, तपाईँको फुर्सद छ भने केही समय तपाईँ सहयोग गर्नुहुन्छ कि भन्नुभयो उहाँले। अनि मलाई त के खोज्छस् काना आएको भने जस्तै भयो। मैले तत्कालै स्वीकृति जनाइहालेँ। मलाई चाहिँ एकैचोटि वरिष्ठ उपसम्पादक दिने भनेको थियो उहाँसँगको सहमतिमा चाहिँ, तर पछि चाहिँ एक तह मुनिको नियुक्ति पाएँ मैले।
ए हजुर हजुर।
अनि मैले चाहिँ उहाँलाई गएर म बस्दिनँ भने, जे हुनु भइहाल्यो, केही समय गर्नुहोस् 2-4 महिना, अनि म गर्छु भनेपछि पछि उहाँले आफूले भनेको वचन पुरा गर्नुभयो। मेरो काम चाहिँ त्यहाँ के थियो भने सम्पादकीय पृष्ठ, या त सम्पादकीय लेख्ने, म त्यहाँ त्यो पृष्ठको प्रमुख होइन, म दोस्रो नम्बरमा थिएँ वरीयतामा, मेरो हाकिम अर्कै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यस्तो भए तापनि त्यो लेख रचना हेर्ने हुनाले त्यो किसिमको ठुलो सानो भन्ने थिएन। त्यो क्रममा तपाईँले जुन कुरा भन्नुभयो नि, अब लेख कसैको आयो भने त्यसलाई रोक्ने, यो किन छाप्नुभयो भन्ने, त्यस्तो चाहिँ सामना गर्नु परेन।
ए हजुर हजुर।
अनि तर के भयो भन्नुहुन्छ भने म अहिले तपाईँले जुन कुरा मबाट अपेक्षा गर्नुभएको छ नि, म अरूले जस्तो कान्तिपुरले यस्तो बदमासी गर्यो उस्तो बदमासी गर्यो, त्यो ग्रुप चाहिँ पत्रकार होइन, ब्ल्याकमेलर हो, यस्ता कुराहरूमा मेरो त्यति जानकारी छैन। अरूले भनेको भरमा सुनेर मैले आरोप लगाउनु म त्यति उपयुक्त देख्दिनँ। तर मैले जे भोगेँ त्यसले चाहिँ कान्तिपुरको एउटा चित्र प्रस्तुत गर्छ।
हजुर
केही यस्ता घटना छन्, ती घटनामध्ये पहिलो घटना के हो भने, जस्तो अहिले हामी यो कोठामा अन्तर्वार्ता दिने क्रममा छौँ, ऋण दिने क्रममा भने जस्तै यस्तै एउटा अलिक ठुलो कोठा थियो।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ प्लाइवुडले रुम छुट्याएको थियो, तर रुम चाहिँ एउटै। अनि एकातिर चाहिँ कोसेली हेर्ने प्रमुख, उहाँ पनि राम्रो पत्रकार युवराज गौतम हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँसँग मेरो पहिलेदेखि नै परिचय थियो। अनि मैले चाहिँ उहाँलाई एउटा के प्रस्ताव राखेँ भने, युवराजजी, यो सुगौली सन्धिसँग सम्बन्धित केही सामग्रीहरू मसँग छन्, ती ऐतिहासिक सामग्री हुन्। अब त्यो यदि तपाईँले मान्नुहुन्छ भने म केही प्रस्तुत गरौँ भने मैले। अनि उहाँले हुन्छ तपाईँ मलाई दिनुहोस् भन्नुभयो। अनि मैले चाहिँ नेपाल कसरी सानो भयो भन्नेबाट सुरु गरेँ। नेपाल कसरी सानो भयो भन्दा सुगौली सन्धिबाट सानो भयो। भित्र चाहिँ सुगौली सन्धिका कारणले नेपाल सानो भयो भन्ने कुरा छ, तर त्यसको शीर्षक चाहिँ नेपाल कसरी सानो भयो भन्ने छ, अन्त आकर्षण दिएको थियो एउटा।
हजुर हजुर।
अनि त्यस पछाडि दोस्रो अङ्क, दोस्रो कोसेलीमा फेरि अर्को छापियो। त्यो छापिने बित्तिकै त्यति बेला सम्पादक हुनुहुन्थ्यो योगेश उपाध्याय। उहाँले मलाई बोलाएर अनि युवराजजीलाई पनि बोलाएर, यो तपाईँहरूले के गरेको, मलाई चाहिँ इन्डियन मान्छेहरूले चाहिँ कूटनीतिक मान्छेहरूले मलाई गाली गरिसके, यो रोकिहाल्नुहोस्, यो यसरी जानु, यो लेख यसरी जानु भएन, उहाँले योगेश उपाध्यायले भन्नुभयो। अनि अब युवराजजी पनि एकदम नेसनलिस्ट, अब म त सुरुदेखि नै एन्टी इन्डियन भनेर चिनिएको मान्छे, त्योभन्दा पहिले पनि मैले चाहिँ अलिअलि गतिविधिहरू गरेका थिएँ। अनि युवराजजीको र मेरो बिचमा एउटा चाहिँ सल्लाह के हो भने, हामी जित्दै जाने, एक किसिमले भन्नुहुन्छ भने पेल्दै जाने होइन। अनि अब म लेखक, युवराजजी त्यसको चाहिँ सम्पादक, त्यो पृष्ठको संयोजक, अनि उहाँ र म दुईजना लेखक पनि अनि त्यो संयोजक पनि मिलेपछि त सम्पादकलाई अलिक गाह्रो भयो नि त। ए हुन्छ सर ठिकै छ, अब एक दुईवटा हो भने। अनि होइन होइन नछाप्नुहोस् न। अनि हामीले त टेरेनौँ, छापिँदै गयो। अनि अब एक दुई त दोस्रो अङ्कमै उहाँले चाहिँ अब्जर्भेसन गरेको। अनि 3, 4, 5, 6, 7, 8 हुँदै क्रमशः एक अङ्क पनि टुटेको छैन। अब छापिने चाहिँ 57वटा आर्टिकल छापियो मेरो हरेक हप्ता, एक अङ्क पनि नबिराइकन, कोसेली भनौँ न साप्ताहिक रूपमा। 56औँ लेख छापिएपछि हेमराज ज्ञवालीले मलाई बोलाउनु भयो प्रकाशकले। अनि के भन्नुभयो भने, नेपालजी अब यो एकदमै नेपालको इतिहासको एउटा चाहिँ महत्त्वपूर्ण अध्याय तपाईँले प्रस्तुत गर्नुभयो, यो राम्रो छ, तर चिनी पनि धेरै खायो भने गुलियो भए तापनि धेरै खाएपछि त्यो तितो हुन्छ, किनभने अब धेरै लामो भयो अनि यसलाई रोकौँ अब भनेपछि। अब प्रकाशक हो उहाँ त, अध्यक्ष पनि हो प्रकाशक पनि हो कान्तिपुर पब्लिकेसनको।
हजुर हजुर।
अनि उहाँले भनिसकेपछि त प्रकाशकले हुँदैन भनेपछि त अब छापिन सक्ने कुरै भएन। सायद उहाँले मलाई चाहिँ सोमबार मङ्गलबारतिर बोलाउनु भएको थियो, त्यो कोसेलीको चाहिँ सेटिङ चाहिँ बुधबार भइसक्थ्यो, तर उहाँले चाहिँ मलाई आइतबार सोमबार भने पनि एउटा अङ्क 56 पछि 57 लेख चाहिँ छापियो उहाँले भने तापनि। सायद मैले उहाँलाई भने पनि होला एउटा चाहिँ उसमा गइसकेको छ, अनि त्यस पछाडि अब म लेख्दिनँ भने मैले, तयार भइसकेको छ भनेपछि ठिक छ भन्नुभयो उहाँले।
तयार भइसकेको थियो
अब उहाँले रोक्नुभयो, तर कुरा यतिमा मात्रै सीमित छैन कि। अबको दोस्रो एपिसोड भनौँ न चाहिँ कुरा चाहिँ के हो भने, अब 57वटा लेख भएपछि मलाई एउटा के इच्छा लाग्यो भने 57 लेखकै एउटा सङ्कलन किताबको रूपमा निकाल्नु पर्यो,
ती लेखहरूलाई चाहिँ नि।
ती लेखहरूलाई सङ्कलन गरेर भन्ने हो। अब किताब निकाल्न त पैसा चाहियो, प्रकाशकलाई दिएको भए पनि छापिन्थ्यो होला सायद, तर त्यतापट्टि मेरो ध्यान गएन, अनि आफैले छाप्ने भन्ने जस्तो कुरा भयो। अनि त्यसै गर्दाखेरि आर्थिक सहयोगको खोजी भयो। त्यो सहयोगको खोजी हुँदाखेरि चाहिँ मेरो एकजना परिचित मित्र तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको चाहिँ निजी सचिव हुनुहुन्थ्यो, बालुवाटारमा प्रधानमन्त्री निवासमा उहाँ कार्यरत हुनुहुन्थ्यो। यद्यपि उहाँ तत्कालीन सिपाही सरकारको शाखा अधिकृत नै हुनुहुन्थ्यो, सायद उहाँ चाहिँ सिंहदरबारमा पनि हुनुहुन्थ्यो होला, यहाँ बालुवाटारमा पनि उहाँ हुनुहुन्थ्यो। अनि प्रधानमन्त्रीसँग त कोष हुन्छ, अब केही पैसा दिनु समस्याको कुरा होइन। अनि मैले चाहिँ, म उहाँको नाम लिन्न अहिले, उहाँलाई गएर भने मेरो चाहिँ कान्तिपुरमा छापिएका लेखहरूको एउटा सङ्कलन छ, त्यो किताब निकाल्नु पऱ्यो। अनि यहाँ प्रधानमन्त्री कोषबाट चाहिँ 25,000देखि माथि 50,000सम्मको बिचमा मलाई चाहिँ सहयोग चाहियो, तपाईँले भनिदिनु पऱ्यो भने मैले। अनि उहाँ हाँस्नुभयो। अनि तपाईँ कुरा गर्नुहुन्छ तपाईँको किताब निकाल्ने, कान्तिपुरमा तपाईँको लेख कसरी बन्द भयो तपाईँलाई थाहा छ भन्नुभयो। अनि मलाई त थाहा छैन, म त खालि हेमराज ज्ञवालीले बन्द गरौँ भन्नुभयो, बन्द भयो, त्यति मात्रै थाहा छ मलाई त। अनि उहाँले के भन्नुभयो भने तपाईँको लेख बन्द गर्नुको निमित्त तत्कालीन चाहिँ नेपालका लागि इन्डियाका राजदूत केबी राजन, प्रधानमन्त्री त्यति बेलाका सूर्यबहादुर थापा, केबी राजन आफै प्रधानमन्त्री निवासमा आउनुभयो र त्यहाँ हेमराज ज्ञवालीलाई बोलाइयो र फणीन्द्र नेपालको लेख बन्द गर्न त्यहाँ निर्णायक चाहिँ वार्ता भयो।
तपाईँले थाहा थिएन, पछि उहाँले भनेपछि थाहा भयो।
पछि मैले पैसा माग्न जाँदाखेरि चाहिँ प्रधानमन्त्री कार्यालयबाट तपाईँ पैसा माग्न जानुहुन्छ, तर तपाईँको लेख त प्रधानमन्त्रीकै चाहिँ संलग्नतामा बन्द भएको हो र इन्डियाको राजदूत चाहिँ केबी राजनले चाहिँ हस्तक्षेप गरेको, यो जसरी पनि बन्द हुनु पऱ्यो भनेर, त्यसै कारण तपाईँले पैसा पाउनुहुन्न। यसले तपाईँले एउटा चित्र पाउनुभयो। त्यो मेरो लेख बन्द हुनुभन्दा त्यही भनौँ न अब बुधबारको अन्तिम सेटिङ थियो, त्यसै बेलामा नै मलाई चाहिँ एकजना निकै ठुला मान्छे, म उहाँलाई ठुला मान्छे भन्छु, दीक्षित सरकार हुनुहुन्छ, उहाँले चाहिँ मलाई फोन गर्नुभयो ल्यान्डलाइनमा, परिचय थिएन। अनि उहाँले मलाई फोन गरेर चाहिँ अनिखेर मलाई बाबु भन्नुभयो, फणीन्द्र बाबु तपाईँलाई बधाई छ, तपाईँ त ठुलो मान्छे हुनुभयो, इन्डियन एम्बेसीमा आज मिटिङ बस्यो, त्यो मिटिङले चाहिँ कान्तिपुरमा तपाईँको छापिरहेको लेख चाहिँ बन्द गर्ने त्यहाँ चाहिँ निर्णय भयो र अब तपाईँको लेख छापिँदैन भनेर हेमराज ज्ञवालीले मलाई भनेको दिन बेलुका नै हुनुपर्छ। उहाँले मलाई अब बन्द गरौँ भन्नुभयो, सायद त्यही दिन बेलुका नै चाहिँ विजयमणि आदि हो उहाँको नाम, राम्रो पत्र लेखक पनि हो उहाँ, ऐतिहासिक लेखक, ऐतिहासिक सन्दर्भमा लेख्नुहुन्छ। अब तपाईँले एउटा चित्र त पाउनुभयो नि, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो दबाब कसरी दिन्छन्।
कस्तो प्रकारको दबाब, कस्तो प्रकारको कन्टेन्ट र कसले दबाब दिँदो रहेछ यहाँ?
भन्ने कुरा चाहिँ मैले तपाईँलाई भन्नै परेन, यसले एउटा चित्र देखाइदियो। मेरो लेख बन्द गर्न पुरा इन्डियन एम्बेसी, इन्डियाको राजदूत, उसले आएर प्रधानमन्त्रीलाई भन्यो, प्रधानमन्त्रीले प्रकाशक हेमराज गेवालीलाई बोलाउनु भयो, तीनजनाको मिटिङ भएर मेरो लेख चाहिँ त्यहाँबाट बन्द भयो। त्यस पछाडि जब मैले चाहिँ इन्डियाको संस्थापन नै भनौँ न, राजदूत नै लाग्यो, मलाई चाहिँ अलिकति रिस उठ्यो, ए यसरी चाहिँ इन्डियाको दबाबमा चाहिँ पत्रिकामा छापिराखेको कुरालाई बन्द गर्ने, त्यो चिनी तितो भएको होइन, उताबाट चाहिँ मिठो आएको रहेछ कान्तिपुरलाई भन्ने बुझ्नु पऱ्यो नि मैले त। अनि त्यति बेला संयोग त नभनौँ, तर के भने उनीहरूको चाहिँ नियमित प्रक्रिया नै रहेछ। इन्डियन एम्बेसीको प्रेस र कल्चर हेर्ने, पहिले त मलाई नामै आउँथ्यो, अहिले बिर्सेँ मैले त्यो, अब 54-55को कुरा। त्यो चाहिँ हप्ता दिनमा अथवा 15 दिनमा आइरहने क्या कान्तिपुरमा, त्यहाँ आएर हात मिलाउन खोज्थ्यो, म नमस्कार गर्थेँ, म हात मिलाउँदैन थिएँ म। अनि जब मेरो लेख चाहिँ इन्डियाको राजदूतले भनेर बन्द भयो भन्ने आयो, त्यो बेलामा खै एउटा पत्रिकाको नाम मैले बिर्सेँ, तर मासिक पत्रिका हो त्यो, मेरो इन्टरभ्यू लिन आयो। म कान्तिपुरमा कार्यरत नै छु। अनि मैले के भने इन्टरभ्यूमा, कान्तिपुर चाहिँ इन्डियन एम्बेसीबाट सञ्चालित छ भनेर चाहिँ इन्टरभ्यू दिएँ मैले।
ए, तपाईँले दिनुभयो इन्टरभ्यू?
म त्यहीँ कार्यरत छु
हजुर हजुर। ए, कार्यरत हुँदाहुँदै?
हुँदाहुँदै। तर त्योभन्दा अगाडि फेरि अर्को छ भनौँ न, यो मैले यो इन्टरभ्यू दिएको चाहिँ अर्को पनि घटना जोडिन्छ। त्यो घटना के भने इन्डियामा 2053 सालतिर अथवा चाहिँ इस्वी सम्वतमा 1996मा इन्डियाको प्रधानमन्त्री HD Deve Gowda भन्ने थिए। अनि उनीपछि 1997मा इन्दर कुमार गुजराल प्रधानमन्त्री भए। उनको नेपाल भ्रमण भयो। अनि नेपाल भ्रमण हुने मिति तय भइसकेपछि र उनी आउने नै निश्चित भइसकेपछि सायद उनी आउने दिन हो वा उनी आउनुभन्दा अघिल्लो दिन हो कहीँ सम्पादकीय लेख्नु पर्यो। अनि अब म चाहिँ अब त्यहाँ भनौँ न हाम्रो उसमा चाहिँ मेरो पनि प्रमुखले भन्नुभयो, अब नेपालजी तपाईँ इन्डिया विज्ञ, उहाँले चाहिँ त्यो विज्ञको अर्थमा नभएर एउटा मित्रताको हिसाबले तपाईँ इन्डियाको बारेमा बढी जान्नुहुन्छ, अब भोलि प्रधानमन्त्री नै आउने इन्डियाको, एउटा राम्रो चाहिँ इस्युहरू उठाएर एउटा सम्पादकीय लेख्नु पऱ्यो भन्नु। अनि मैले चाहिँ इन्डियाले नेपालसँग मित्रतापूर्ण व्यवहार गरेकै छैन भनेर उसले गरेका थिचोमिचो, उसले गरेको अतिक्रमण, सुगौली सन्धिमा गुमेको जमिन, जमिन फिर्ता नगरेको, अनि कालापानीमा चाहिँ ज्यादती गरिराखेको, सुस्तामा ज्यादती गरिराखेको, यी कुराहरूलाई सिलसिलेवार ढङ्गले उठाएर प्रधानमन्त्रीको भ्रमणमा यी कुराहरू उठ्नुपर्छ भनेर मैले सम्पादकीय लेखेँ।
हजुर हजुर
सम्पादकलाई देखाएँ, उहाँले हेर्नुहुन्थ्यो। अनि उहाँले हेर्नुभयो, गजब लेख्नुभयो, एकदम एक्सलेन्ट भन्नुभयो योगेश उपाध्यायले। अनि अब मेरो त रुचिको विषय, अनि मैले पनि एकदम स्वतःस्फूर्त रूपमा आएका कुराहरू लेखेका थिएँ। अब कान्तिपुर पब्लिकेसन अथवा कान्तिपुर पत्रिका पछिल्लोचोटि उतापट्टि तिन गुन्डेको चोक उतापट्टि थियो नि, पछि भूकम्पले भत्किएपछि अहिले उसमा थापाथली पुगेको।
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ अझ यतापट्टि एउटा सेतो घर थियो, ठ्याक्कै बागमतीको वारी, अनि पछि बागमती पारी गयो। अनि म चाहिँ बस्थेँ बाँसबारी हात्तीगौडा। अनि सम्पादकीय लेखिसकेर अनि सम्पादकले ओके भनिसकेपछि म अब यातायातको त्यति साह्रो सुविधा थिएन, म चाहिँ अब गाडी चढ्ने हतारले हिँडिहालेँ। अनि मलाई चाहिँ खुसी लागेको छ, दङ्ग परेको छु, ओहो यस्तो सम्पादकीय पनि कान्तिपुरले छाप्ने भयो। अब म जहाँ बस्छु त्यहाँ त कान्तिपुर पत्रिका पुग्दैन थियो। अनि भोलिपल्ट म अफिस गएँ, अनि गएर कान्तिपुर हत्तपत्त हेरेँ, हेर्दाखेरि त त्यो मेरो सम्पादकीय त छैन। मलाई लाग्छ त्यो प्रधानमन्त्रीको स्वागतका निमित्त अर्को सम्पादकीय पनि लेखिएन, अर्कै विषयमा लेखियो। किनभने मेरो सम्पादकीय हटाएर अर्को सम्पादकीय इन्डियाको पक्षमा लेख्नु पऱ्यो भने त, लेख्यो भनेदेखि त अब कमसेकम सम्पादकलाई फणीन्द्र नेपालको अगाडि अलिकति हिंसाबोध त हुने भयो नि त। त्यस्तो सम्पादकीय हटाएर यस्तो सम्पादकीय लेख्ने भन्ने त हुने भयो, व्यक्तिगत तहमाको कुरा गरेको मैले। त्यो सम्पादकीय हटाएपछि मैले चाहिँ सम्पादकलाई किन हटाउनु भयो भनेर मैले सोधिनँ, हटाएँ, मैले कुरा बुझिहालेँ।
हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ मैले अघि जुन कुरा मैले तपाईँलाई भने, इन्डियन एम्बेसीबाट कान्तिपुर पत्रिका सञ्चालित छ भनेर मैले इन्टरभ्यू दिएँ। त्यो इन्टरभ्यू दिएपछि मलाई चाहिँ त्यो सम्पादकीय पृष्ठबाट पृष्ठ 2 मा सारियो। पृष्ठ 2 भनेको झिना मसिना समाचारहरू छापिने पेज हो। अनि एक त म त्यस्तो खालको चाहिँ समाचार लेखक, समाचार सम्पादक त्यो खालको पत्रकार होइन, म त खालि के भने फिचर आर्टिकल सम्पादन गर्ने, सेलेक्सन गर्ने मात्रै थिएँ। अनि त्यो चाहिँ मलाई अपमान गर्नलाई यसलाई छोडेर जाओस् भन्ने उद्देश्यले मलाई त्यहाँ सरुवा गरिएको थियो। अनि सरुवा गरेको पत्र पाउने बित्तिकै म जाँदै गइनँ। म लगातार 15 दिनसम्म नगएपछि मलाई चाहिँ हुलाकबाट आयो कि कसैले मलाई चाहिँ बोलाएर पत्र दियो कि तपाईँ चाहिँ लगातार एक दिन नआउनु भएको हुनाले तपाईँलाई सेवाबाट अवकाश गरिएको छ भन्ने पत्र आयो।
ए, तपाईँले पत्र पठायो हुलाक मार्फत, कान्तिपुर संस्थाले पठाएको?
पठाएको अथवा चाहिँ पत्र छ तपाईँ लिन आउनुहोस् भनेर, मेरो तलब लिन बाँकी थियो होला, त्यस्तै के के थियो। अनि अथवा चाहिँ तपाईँको पत्र चाहिँ लिन आउनुहोस् भनेपछि त म कार्यरत संस्था, म त लगातार 15 दिन त अब छोड्ने मानसिकताले नगएको, अब आउनु भनेपछि एकपटक जाउँ न भन्दाखेरि चाहिँ पत्र थमायो। यसो खोलेर हेर्दा तपाईँलाई अवकाश दिएको छ भनेर लेखेको रहेछ। अनि अर्को मलाई एकदम चित्त नबुझेको त्यहाँ चाहिँ कुरा के थियो भने, मेरो सम्पादकीय हटाइयो गुजराल आउँदाखेरि मैले लेखेको, र हल्ला चाहिँ त्यहाँ के गरियो भने फणीन्द्र नेपाललाई सम्पादकीय लेख्न दिएको इन्डियाको यस्तो भक्ति गरेछ, त्यस्तो भक्ति गरेछ कि त्यो हामीलाई देखेरै लाज लागेर हामीले हटायौँ।
ए, बाहिर हल्ला चाहिँ त्यसरी गरियो।
किनभने उता के भयो भने फणीन्द्र नेपालले कुरा बाहिर भन्छ भनेपछि हामी पनि आफ्नो चाहिँ स्ट्राटेजी बनाउँ भनेर चाहिँ फणीन्द्र नेपालले इन फेभर अफ इन्डिया सम्पादकीय लेखेको हुनाले हाम्रा पाठक चाहिँ त्यो किसिमको सम्पादकीय पढ्न इच्छुक नहोलान् भनेर हामीले त्यो सम्पादकीय हटाइदियौँ।
के बुझ्नुभयो तपाईँले, इन्डियाको दबाब प्रभावमा परेर कान्तिपुरले त्यसो गरेको हो कि अथवा कुनै न कुनै रूपमा उतैबाट प्रभावित छ?
अब कान्तिपुर प्रकाशन कहिलेदेखि भयो म त्यसमा जान चाहन्न र किन त्यति बेला म त्यहाँ थिँदा पनि थिइनँ। तर मैले देखेको कुरा चाहिँ म तपाईँलाई अघि पनि भने, कान्तिपुरबाट सञ्चालित छ कि छैन भन्ने कुरातिर म जान चाहन्न, तर मैले तपाईँलाई एउटा दृश्य दिएँ नि, त्यसले त एउटा कुरा भनिसक्यो उसको चाहिँ के किसिमको सम्बन्ध हो इन्डियासँग र ऊ कसरी इन्डियाबाट सञ्चालित छ भन्ने कुरा त मेरो घटनाबाट पनि थाहा भयो।
हजुर हजुर।
अनि अर्को एउटा तपाईँलाई म घटना के सुनाउँछु भने, म त्यहाँ हुँदाहुँदै नारायण वाग्ले, उहाँ पछि कान्तिपुरको सम्पादकै हुनुभयो, उहाँ चाहिँ कालापानी जानुभयो। लगातार कालापानीमा इन्डियाले मिचेको कुरा त्यो फर्स्ट पेजमा चाहिँ फोटोसहित समाचार आयो। एक दिन होइन, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, 7 दिन 7-10 दिनसम्म आयो। त्यस पछाडि इन्डियन एम्बेसीले कान्तिपुरले पाइरहेको बहुराष्ट्रिय कम्पनीको विज्ञापन रोकिदियो कालापानीको समाचार आएपछि। अनि त्यही बेलामा यहाँ भ्रिकुटी मण्डपमा इन्डियाको औद्योगिक मेला लाग्यो, विभिन्न उत्पादनहरूको हरू भएको। कान्तिपुरले के गर्थ्यो भनेदेखि अन्तिम पृष्ठमा त्यो पुरै पेज कभर थिएन, कलर थिएन, पहिलो र अन्तिम पृष्ठ थियो त्यति बेला। त्यो मेलामा इन्डियाले उत्पादन गरेका कुनै न कुनै वस्तुको चाहिँ कलर फोटोसहित समाचार दिने योगेश उपाध्याय जो सम्पादक हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो अब लगातार दिउँ न, यति भएपछि त कसो इन्डियाको मन नपग्लिएला भनेको फेरि विज्ञापन पाइएला नि भन्ने अर्थमा। मैले चाहिँ तपाईँलाई जोड्न खोजेको कुरा चाहिँ के भने, आज कान्तिपुरलाई चाहिँ पत्रिकै होइन, अब कान्तिपुरमा पत्रकारिता नै गरिँदैन, नेपालको विरुद्ध छ
पत्रकारिता त गर्छ तर मिसन पत्रकारिता गर्छ भन्ने कुरो आयो यहाँनिर।
कान्तिपुर भन्दाखेरि चाहिँ मैले देखेको चाहिँ कुरा के भने, कालापानीमा इन्डियाले बेचेको छ भन्ने कुरा फोटोसहित फर्स्ट पेजमा समाचार दिनु त्यो साधारण कुरा होइन। आसामबाट नेपाली लखेटिए, फर्स्ट पेजमा समाचार आयो। लिडिङ न्युज पेपरको रूपमा कान्तिपुरले काम गरेको मैले देखेँ।
हजुर हजुर।
तर उसले न्युज चाहिँ न्युज सेन्स भएको पत्रिका भएको हुनाले न्युज दिनमा कन्जुसाइ गर्दैन थियो, तर जहाँसम्म भ्युज छ भ्युजमाथि कन्ट्रोल गर्ने चाहिँ उसको कुनै थियो। एकपटक म तपाईँलाई सुनाउन चाहन्छु, मैले त्यो बेलामा विरोध पनि गरेँ, म त्यहीँ थिएँ।
लगातार चाहिँ 8वटा 9वटा अङ्कसम्म चाहिँ नारायण वाग्लेको रिपोर्टिङ कालापानीमा इन्डियाको अतिक्रमण छ भनेर फोटोसहित आएपछि अनि केही समयपछि फेरि अर्को रिपोर्टिङ छापियो। अनि कालापानी कसको हो भन्ने विषयमा त्यहाँ चाहिँ कालापानी इन्डियाको हो भन्ने न्युज आयो, त्यो न्युज छापियो
ए
हैन। उनीहरू चाहिँ कुनै न कुनै रूपमा निकटता चाहिँ देखाउन खोज्ने चाहिँ हो।
जसरी तपाईँले कान्तिपुरमा रहँदाखेरि निरन्तर लेखहरू लेख्नुभयो, तपाईँको व्यक्तिगत त्यस्तो तितो मिठो अनुभव पनि छ, त्यही न्युजकै आधारमा तपाईँले उठाएका विषयवस्तुकै आधारमा इन्डियन दूतावासबाटै त्यसरी चाहिँ सम्पर्कमा आएर त्यस्ता केही तिता मिठा अनुभव छन्?
जस्तो कि मलाई सम्पादकीय पृष्ठ, विचार पृष्ठबाट समाचार पृष्ठमा लगियो।
मैले प्रत्यक्ष इन्डियन एम्बेसीबाटै तपाईँले चाहिँ कुनै सम्पर्क गरेर यो नलेख्नुहोस् भन्ने त्यस्तो प्रकारको चाहिँ आएन।
इन्डियन एम्बेसीबाट चाहिँ भएन, तर अरू व्यक्तिहरूबाट जो इन्डिया निकट छन्, इन्डिया निकट हुन चाहन्छन्, उनीहरूले बाटामा भेटेर टेलिफोनबाट टाउकोले चाहिँ पहरोमा ठोक्ने, कुइनो लगेर चाहिँ ढुङ्गामा हान्ने, के हुन्छ ढुङ्गालाई, के हुन्छ पहरोलाई, तेरै टाउको फुट्छ, तेरै कुइनोबाट रगत बग्छ, जोरी खोज्ने। अनि केही सहृदय मित्रहरूले चाहिँ मलाई त्यति बेला के भन्नुहुन्थ्यो भने, नेपालजी तपाईँ चाहिँ सडकमा हिँड्दाखेरि कहिले पनि सडकमा नझर्नुहोस् है, तपाईँ फुटपाथबाट मात्रै हिँड्नुहोस्, यहाँ जे पनि हुनसक्छ भनेर सुझाव दिने साथीहरू पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर
अहिले तपाईँले कुरा उठाइहाल्नुभयो। त्यस पछाडि चाहिँ फोनबाट धम्की दिने, अनि श्रीमतीलाई पनि फोन गरेर, त्यहाँ स्कुल थियो, स्कुलको नम्बर त थाहा भइहाल्छ, अनि फोन गरेर चाहिँ तेरो श्रीमानलाई हामी स्वर्ग पुर्याइदिन्छौँ, काबुमा राख, कन्ट्रोल गर, हामी विरुद्ध नजा भन्दै हिसाबका कुराहरू पनि आउँथे। तर मलाई चाहिँ कसैले भनेर यो विषय मैले नउठाएको, स्वतःस्फूर्त रूपमा मेरो भावना, मेरो चाहिँ हृदयमा उत्पन्न भएको ज्वारभाटालाई मैले चाहिँ लिपिबद्ध गरेको। त्यसले गर्दा म डराउने कुरै थिएन। तर चाहिँ अरू मान्छेहरू प्रयोग गरेर मलाई धम्क्याउने र मलाई चाहिँ चुप लगाउने प्रयास चाहिँ भयो। अब यही सन्दर्भमा तपाईँसँग अब कुरा गरिहालौँ, अब किनभने आज त कुरै उठ्यो इन्डियन एम्बेसीले के गर्छ भन्ने कुराको अर्को उदाहरण है।
हजुर हजुर अँ
यो लेखले 57वटा लेख छापिएपछि अनि त्यसको एउटा किताब निस्कियो, हेर्नु, नेपाल टिस्टादेखि सतलजसम्म भन्ने यो किताब चाहिँ यहाँ कान्तिपुरमा निस्किएका 57वटा लेखहरूकै सङ्कलन हो यो। त्यहाँबाट निस्किएको 6-7 महिनापछि त मैले किताब निकालिहालेँ। यो 55 सालमा निस्किएको किताब हो। त्यति बेलाको राजदूत चाहिँ राकेश सुद। राकेश सुदले चाहिँ मलाई 10 करोड रुपियाँ लिएर चुप लाग्न प्रस्ताव पठाए। त्यो प्रस्ताव चाहिँ नेपालको एकजना पत्रकार, बडो मेधावी, एकदम प्रतिभाशाली पत्रकार हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर।
उहाँको नाम चाहिँ वासुदेव दाहाल हो। उहाँ राप्रपा निकट हुनुहुन्थ्यो हुन चाहिँ, तर उहाँको चाहिँ हरेक पार्टीसँग उत्तिकै राम्रो सम्बन्ध थियो र सूचनाको खानी हुनुहुन्थ्यो उहाँ। अनि उहाँले यो प्रस्ताव लिएर आउनुभयो। उहाँले भन्नुभयो कुरा गर्न जाउँ भनेर। अनि कोसँग कुरा गर्ने भनेको एकजना सद्भावना पार्टीको लिडर हुनुहुन्छ, म उहाँको नाम लिन्न। त्यो लिडरसँग मेरो सम्झौता एउटा के भएको छ भने तपाईँले मेरो नाम चाहिँ सार्वजनिक नगरिदिनु होला भन्नुभएको हुनाले मैले नाम किन भन्ने। जमलबाट लाजिमपाटतिर जाँदाखेरि देब्रेपट्टि एउटा खै के रेस्टुरेन्ट छ, त्यहाँभित्र बसियो। बस्दा बस्दै 4-5 घन्टै बसियो। अनि त्यो मान्छेको प्रयास के थियो भने मलाई चाहिँ सहमत गराउने, पैसा लिएर चुप लाग्नको लागि।
ए
मैले चाहिँ म क्याम्पसमा पढाउँछु, मलाई बाँच्नको लागि पुग्छ, मैले देश बेचेर किन भात खाने, भात खानु त अहिले हुन्छ, किन देश बेचेर म आमाको छातीमा म चाहिँ अपमानपूर्ण व्यवहार म गर्न सक्दिनँ, किनभने तपाईँको यो प्रस्ताव चाहिँ मलाई स्वीकार्य छैन भनेपछि उहाँले भन्नुभयो अब हामी त्यसो भए मधेसमा आगो बाल्छौँ। यहाँ के छ भने इन्डियाको प्रभाव र दबाब धेरै भएको हुँदा ग्रेटर नेपालको प्रभाव छ, त्यो प्रभावलाई उपेक्षा गर्ने, हाँसोमा उडाउने, खिसी गर्ने गरिन्छ। तर के भने यो विचार हो कि यो विचारले कति प्रभाव पारेको रहेछ भन्ने कुरा चाहिँ राकेश सुदले मलाई 10 करोड रुपियाँको अफर गरेबाटै थाहा हुन्छ।
केबी राजनले चाहिँ प्रधानमन्त्रीलाई बोलाएर, प्रधानमन्त्री कहाँ पुगेर हेमराज गेवालीलाई बोलाएर, प्रकाशकलाई बोलाएर चाहिँ मेरो लेख बन्द गरेबाटै थाहा हुन्छ कि के रहेछ यो यसको विचार, यो विचारको शक्ति। फणीन्द्र नेपाल भन्ने गौण हो, म चाहिँ घमण्ड गर्दिनँ कि म यत्रो मलाई यस्तो गरेँ भन्दिनँ म, तर मैले उठाएको इस्यु चाहिँ महत्त्वपूर्ण रहेछ, यो प्रभावकारी रहेछ भन्ने कुरा चाहिँ केबी राजनको व्यवहारबाट पनि थाहा हो, अनि राकेश सुदले चाहिँ 10 करोड अफर गरेबाट पनि थाहा हो। अनि त्यो सद्भावना पार्टीको लिडरले मलाई के भनेको थियो भने हामी त्यसो भए तराईमा आगो बाल्छौँ भने। यो 62-63को आन्दोलन तुरुन्तै भयो। त्यस पछाडि उसले त्यो सद्भावना पार्टीको लिडरले चाहिँ अब हामी तपाईँले नमान्ने भए हामी तराईमा आगो बाल्छौँ भनेको कुरा त्यसको केही समयपछि नै तराईमा साँच्चै आगो बल्यो, त्यो मधेसमा आन्दोलन भयो।
हजुर हजुर।
मैले भने तपाईँहरूले मधेसमा आगो बाल्नु भएछ भने हामी पनि पहाडै पहाड आसाम पुग्छौँ भने मैले। तर उनीहरूसँग त पैसा थियो, इन्डियाले प्रशस्त पैसा पेलेको थियो मधेस आन्दोलन गर्नको लागि, तर हामीलाई त कसैले सहयोग गर्दैन थियो। मैले त बोलेँ तर हामीले केही पनि गर्न सकेनौँ। खालि इन्डियन एम्बेसी अगाडि अगस्त 15, जनवरी 26, डिसेम्बर 2 र मार्च 4 मा हामी इन्डियन एम्बेसी अगाडि गएर विरोध गर्थ्यौँ। त्यो पनि कहिलेकाहीँ 100-150 हुन्थ्यो, कहिलेकाहीँ अब 50-60 जना, कहिलेकाहीँ 10-15 जना, सीमित सङ्ख्यामा हामी उपस्थित भएर हामी विरोध चाहिँ गर्थ्यौँ। अनि राकेश सुदको प्रस्तावमा के थियो भने मैले इन्टेलेक्चुअल प्रोग्राम गर्न पाउने, इन्टरेक्सन गर्न पाउने, किताब लेख्न पाउने, तर इन्डियन एम्बेसी अगाडि अथवा इन्डियाका चाहिँ नेताहरू आउँदाखेरि एयरपोर्टमा उभिन नपाउने कालो झन्डा लिएर, त्यो माग थियो उनीहरूको।
हजुर हजुर।
यतिसम्म कुरा भएको थियो कि मलाई दूतावास बोलाएको थियो। मैले भने दूतावास त कुनै सम्भावनै छैन। उसले भन्यो म तपाईँकै अफिसमा आउँछु। हामीले भन्यौँ हाम्रो अफिसमा इन्डियन राजदूत आउने भन्ने कुरा पनि सम्भव छैन, बिचमा कुनै होटलमा बस्ने भन्ने थियो। अनि मैले हाम्रो कार्य समितिका 5-6 जना समेत हुनुपर्छ भनेको थिएँ मैले। अनि पछि हामीले छलफल गऱ्यौँ। छलफल गरेपछि चाहिँ जब हामीलाई त्यो पैसा लिनु नै छैन भने उसँग किन भेट्ने, अनि हामीले भेटेनौँ। तर उनीहरूले प्रयास छाडेन। फेरि सांस्कृतिक सहचारी मार्फत अर्को प्रस्ताव आयो, त्यही प्रस्ताव सांस्कृतिक सहचारी मार्फत चाहिँ भेट्न आयो, भेट्नुपर्छ भन्ने आयो। अनि मैले एकजना साप्ताहिक पत्रिकाका चाहिँ लेख के अरे सम्पादक, अब नाम चाहिँ कुनै दिन भनौँला, भन्नुपर्ने अवस्था आएको छ, उहाँ पहिले ग्रेटर नेपालको समर्थक हुनुहुन्थ्यो, अहिले चाहिँ ग्रेटर नेपाल भनेको नेपाललाई इन्डियामा मिलाउने खेल हो भन्दै त्यसको प्रवक्ता भन्दै हिँड्नुभएको सुनेको छु मैले।
कुनै न कुनै रूपमा उहाँ प्रभावित हुनुभयो।
त्यति बेला प्रभावित हुनुहुन्थ्यो, तर त्यो चाहिँ मलाई उपयोग गर्ने सिद्धान्त अनुसार भएको रहेछ भन्ने कुरा थाहा भयो। अनि मेरो चाहिँ बानी के छ भने छिट्टै विश्वास गर्छु मान्छेहरूलाई। अनि उहाँले मेरो चाहिँ कार्यक्रमको न्युज फर्स्ट पेजमा छापिदिने, लास्ट पेजमा छापिदिने गरेको हुनाले ए उहाँ चाहिँ समर्थकै हुनुहुँदो रहेछ भन्ने हिसाबले मैले उहाँलाई के भन्यो भने मलाई चाहिँ इन्डियन एम्बेसीको यो सांस्कृतिक सहचारीले यस्तो विषयमा भेट्ने कुरा गरेको छ, के गरौँ भनेको उहाँले नभेट्नुहोस् भन्नुभयो। त्यति सँगसँगै उहाँले चाहिँ फेरि त्यो सांस्कृतिक सहचारीलाई फोन गरेर पनि भन्नुभएछ। अनि पछि चाहिँ के भयो भने अब कुरा धेरै फैलियो नि त, फैलिएपछि अब उनीहरूलाई पनि के भने पैसा दिएर किन्न खोजेको कुरा बाहिर जानु भनेको उनीहरूको लागि पनि राम्रो होइन। अनि मैले त भेट्न चाहेकै थिइनँ। अनि यो घटनाले पनि, यी दुईवटा कुराले पनि अनि इन्डियन एम्बेसीको चाहिँ अथवा चाहिँ इन्डियाका अधिकारीहरूको व्यवहार देखिन्छ। अब कान्तिपुरमा चाहिँ मेरा 57वटा लेख छापिँदाखेरि उनीहरूलाई के भयो होला भनौँ न, कसरी म त अहिले चाहिँ सम्झिन्छु 57 कसरी पुर्याइयो, सम्पादकले भनिरहेको छ रोक रोक भनेर। तर मलाई खुसी चाहिँ केमा लाग्छ भने प्रकाशकको चाहिँ यसमा इन्ट्रेस्ट थियो, यो छापियोस् यो जाओस् भन्ने।
प्रकाशकको चाहिँ इन्ट्रेस्ट थियो त्यसमा, तर पछि त्यो छापिँदै जाँदाखेरि त्यो दबाब बढ्दै गयो त्यहाँनिर।
अनि अहिले अब कैलाश सिरोहियाको प्रसङ्ग जोडिएको छ।
हजुर हजुर।
त्यति बेला पनि कैलाश सिरोहिया र हेमराज गेवालीका छोरा विनोद गेवाली, अहिले जुन नागरिक पत्रिकाको चाहिँ प्रकाशक हो उहाँ अहिले, उहाँहरू दुईजना चाहिँ त्यहाँ प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। हेमराज गेवाली प्रकाशक अध्यक्ष, अनि कैलाश सिरोहिया र विनोद गेवाली त्यहाँको प्रबन्ध निर्देशक। अनि कैलाश सिरोहियाले मलाई बोलाएर नेपालजी भयो यो नछापौँ, बन्द गरे हुँदैन भनेर उहाँले मलाई बोलाएर भन्नु भएन।
ए, व्यक्तिगत रूपमा तपाईँले बोलाएर भन्नु भएन?
बरु विनोद गेवालीले राम्रो छ तपाईँको, धेरैले कुरा गर्छन् भन्नुहुन्थ्यो उहाँले।
भेट चाहिँ भयो कि भएन कैलाश सिरोहियासँग तपाईँको व्यक्तिगत रूपमा कुराकानी भेट भयो कि भएन?
जब मैले नियुक्ति पाएँ त्यति बेला चाहिँ मैले भेटेको थिएँ
ए, त्यो नियुक्तिको सन्दर्भमा
सन्दर्भमा चाहिँ। तर त्यसभन्दा पछाडि उहाँले चाहिँ बोलाएर तपाईँको यो बन्द गर्नु पर्यो अथवा यो यस्तो उस्तो त्यस्तो केही पनि कुरा भएन।
प्रत्यक्ष रूपमा आएन, अप्रत्यक्ष रूपमा आयो अरू मार्फत।
अप्रत्यक्ष त अब उहाँले हेमराज गेवालीलाई के भन्नुभयो त्यो कुरा चाहिँ मलाई थाहा भएन।
हजुर हजुर।
हुनसक्छ उहाँले चाहिँ हेमराज गेवालीलाई यो रोक्नु पर्यो भएन भन्नुभयो कि, त्यो चाहिँ अब मैले थाहा नपाएको विषय भयो।
अहिले उक्त प्रकाशकका मालिकको जुन अहिले विवाद आइरहेको छ त्यो विषयमा म आउँछु। त्योभन्दा अगाडि चाहिँ नेपालभित्र त्यस्ता समाचारहरू पनि छापिन्छन्, केही कुराहरू आएको पनि छ, नेताहरूले बोलेका कुरा पनि छन्, अब त्यसको भित्री रेकर्डका कुरा पनि छन्। इन्डियन एम्बेसीबाट चाहिँ हजारौँले त्यहाँ इन्डियन एम्बेसीबाट तलब खान्छन् भन्छन्,
हजुर
पत्रकारहरू छन्, बुद्धिजीवी सर्कलमा त्यसरी चाहिँ खाएर त्यसपछि अनि नेपाल विरुद्ध यहाँ अभियान चलाउँछन्, लेखहरू लेख्छन् भन्छन्।
हजुर,
तपाईँको सूचनामा जानकारीमा कति छ यो विषय?
हावा नचलिकन पात हल्लिन्न भन्ने उखान छ नि, त्यस्तो नभएको होइन। तर के भने प्रमाण सङ्कलन गर्ने हिसाबले त्यही देखे जस्तो गरेर भन्न चाहिँ सकिँदैन।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीहरू मुछिएका छन् त्यहाँभित्र।
अवश्य तपाईँले सुन्नुभएको होला, एउटा पदावली चर्चित छ, कुत्तेका दाना भन्ने।
हजुर हजुर।
मैले सुरुमा सुनेको चाहिँ मोहन गोपाल खेतान भन्ने जुन उद्योगपति थिए, उनले पत्रकारहरूलाई बाँडेको पैसाको महल चाहिँ कुत्तेका दाना अन्तर्गत राख्थे अरे भन्ने सुनेको। तर पछि चाहिँ इन्डियन एम्बेसीभित्र पनि कुत्तेका दानाकै महलमा पत्रकारहरूले लगेको पैसाको विवरण चाहिँ छ भन्ने कुरा एकदम चर्चित विषयका रूपमा बाहिर आएको। पत्रकारहरूलाई लगेर चाहिँ भोगविलास पूर्ण जीवनचर्या बिताउनुको निमित्त अवसर दिएको, के अरे दिल्ली पुर्याएर इन्डियाको भ्रमण गराएर
दिल्ली पुर्याएको, यहीँभित्र पनि तपाईँको चाहिने पार्टी दिएका कुरा।
त्यहाँभित्रै पार्टी दिएको होइन।
हजुर हजुर।
यी यस्ता कुराबाट चाहिँ के भने अब पावरफुल मिडियालाई उपयोग गर्नुको निमित्त प्रलोभन प्रशस्त मात्रामा इन्डियन एम्बेसीले दिएको कुरा चाहिँ सत्य हो।
अब अहिलेको विषयमा आउँ त्यसो भए। अब उहाँको दोहोरो नागरिकताको अभियोगको विषय त त्यो अदालती कानुनी प्रक्रिया छ, त्यसमा हामीले बोल्न मिल्दैन, छानबिनको प्रक्रियामा छ अहिले त्यो विषय। यो विषयलाई लिएर अहिले जुन प्रकारको बहस चलिरहेको छ, 12 भाइ प्लस मिडियाहरूले कैलाश सिरोहियाको पक्राउ भने चाहिँ एउटा अलोकतान्त्रिक गणतन्त्रमाथिको हस्तक्षेप, स्वतन्त्र प्रेसमाथिको हस्तक्षेप भनेर उनीहरूले प्रतिक्रिया दिइरहेका छन्, लेखहरू छापिरहेका छन्। यसले चाहिँ प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप हुने भयो भन्ने खालको जो यहाँ देखिरहेका छ, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ स्वतन्त्र प्रेसमाथिको हस्तक्षेप, प्रेसमाथि गरिएको कुठाराघात जस्ता पदावली जुन बाहिर आएको देखिएको छ विज्ञप्ति मार्फत, म चाहिँ यो कुरासँग सहमत छैन। यदि यो सँगै म के जोड्छु भने कैलाश सिरोहियाको पक्राउ प्रकरण नागरिकता अपचलनसँग मात्रै सम्बन्धित छैन। गृहमन्त्रीको सहकारी ठगी सम्बन्धी समाचार निरन्तर आइरहेको सन्दर्भमा त्यसबाट विचलित गर्नको निमित्त नागरिकताको सवाल उठाएर कैलाश सिरोहियालाई पक्राउ गरियो। तर त्यो जेन्युन मुद्दा छ, हेर्नुहोस्, उहाँका दाजुभाइको चाहिँ नागरिकता अङ्गीकृत हुने, उहाँको बाबुको पनि नागरिकता अङ्गीकृत छ, अनि उहाँ एक्लैको चाहिँ उहाँको छोरी दिदी कि बहिनीको पनि नागरिकता अङ्गीकृत नै छ, अनि उहाँको चाहिँ वंशजको आयो। वंशज भनेको परापूर्वकालदेखि यहीँ बसिरहेको मान्छेले वंशजको नागरिकता पाउँछ। यद्यपि नेपालको नागरिकता कानुनमा पनि त्यो वंशजको बारेमा अस्पष्ट परिभाषा रहेछ, नेपालमा जन्मिएको व्यक्तिबाट जन्मेका छोराछोरी वंशज हुनेछन् भन्ने टाइपको। अब अहिले जुन कुरा चाहिँ प्रेसमाथिको हस्तक्षेप भनियो नि, रवि लामिछानेले गरेको सहकारीको रकम अपचलन सम्बन्धी समाचार कैलाश सिरोहियाले छापेको होइन, त्यसको जिम्मेवार प्रधान सम्पादक हो। प्रधान सम्पादक चाहिँ जसले समाचार छाप्यो, समाचार ल्यायो, बाइलाइन छापियो, त्यो व्यक्ति जिम्मेवार हो भने प्रधान सम्पादकले त्यो माथि कारवाही गर्नु पर्यो, अथवा सरकारले चाहिँ प्रधान सम्पादकमाथि कारवाही गरेको भए त्यो प्रेसमाथि हस्तक्षेप हुन्थ्यो। यहाँ त प्रकाशकमाथि गरेको छ। कुन मुद्दा चलाएको छ भन्दा नागरिकता अपचलन सम्बन्धी मुद्दा चलाएको छ। त्यस कारणले स्वतन्त्र प्रेसमाथि हस्तक्षेप भन्ने कुरा स्वीकार्य छैन। तर अमेरिकाबाट समेत त्यहाँको स्वतन्त्र पत्रकारिता सञ्जालले जुन मुद्दामा कैलाश सिरोहियालाई पक्राउ गरेको छ त्यसको पृष्ठभूमिमा अर्कै कुरा छ भन्ने समेत उल्लेख गरेर विज्ञप्ति आयो। अब यसले चाहिँ के देखिन्छ भने जबरजस्ती कैलाश सिरोहियाको पक्राउ प्रकरणलाई चाहिँ प्रेसमाथिको आक्रमणको आवरण दिन खोजिएको छ।
त्यसलाई
यो चाहिँ सही होइन,
मुद्दालाई उठान नगरेर त्यसलाई अर्कैतर्फ डाइभर्ट गरिएको छ, प्रेसमाथिको हस्तक्षेप भनेर।
डाइभर्ट गरिएको छ हस्तक्षेप भनेर। उहाँहरू चाहिँ भन्दै हुनुहुन्छ फेरि विज्ञप्तिमा कैलाश सिरोहियामाथि नागरिकता छानबिन सम्बन्धी जुन कुरा छ अदालतमा छ, अदालतले गर्ने निर्णय गर्ने नै छ भनेपछि सिद्धियो नि कुरा, होइन?
हजुर हजुर,
अदालतले निर्णय गरिदिइसकेपछि उहाँ फर्केर आइसकेपछि पनि उहाँमाथि त्यस्तै किसिमको दुर्व्यवहार भयो भने अनि चाहिँ त्यसबाट प्रमाणित हुन्छ कि उहाँमाथि रिस इबी राखिएको छ भन्ने कुरा। तर प्रदीपजी, म फेरि पनि भन्छु, उहाँको पक्राउ चाहिँ बहाना चाहिँ नागरिकता, तर कुरा चाहिँ उहाँमाथि प्रतिशोध नै साधिएको
पोलिटिक्स जोडिएको छ त्यहाँनिर, किनभने उहाँ पक्राउ पर्दै गर्दाखेरि जसरी आफ्ना भनाइ बाहिर राख्नुभयो,
जोडिएको छ। हिजो चाहिँ कान्तिपुर महत्त्वपूर्ण, गणतन्त्रको निमित्त भएको आन्दोलनमा 7 दल एकातिर अनि 8औं दलको रूपमा कान्तिपुरलाई हेरिन्थ्यो। 7+1 in favour of 7 parties, 7 दललाई चाहिँ साथ दिने 8औं दल कान्तिपुर भन्ने। अनि आज चाहिँ एकाएक चाहिँ कान्तिपुर समाप्त भयो। तर एउटा कुरा चाहिँ कान्तिपुरले कहिलेकाहीँ गरेको बदमासी, म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु। त्यो घटनाले कान्तिपुरको बदनियत प्रष्ट गर्छ। त्यो के भने, त्यो प्रकरणले एकजना पत्रकार बलराम बानिया एक किसिमले भन्नुहुन्छ भने आत्महत्या गरे उनले कान्तिपुरको कारणले।
कान्तिपुरको कारणले गर्दा।
त्यो घटना के हो भन्दाखेरि इन्डियन एम्बेसीले एउटा यस्तो परिबन्ध अथवा चाहिँ माकुरोको जालो निर्माण गर्यो। त्यसमा सबभन्दा पहिले उसले के गर्यो भने कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गत सीमा शाखा गठन गर्यो, तर कृत्रिम रूपमा लेटर प्याड बनाइयो, कृषि तथा पशुपन्छी मन्त्रालय सीमा शाखा। अनि त्यसले के भन्यो भन्दा उत्तरपट्टि सङ्खुवासभादेखि यता गोर्खासम्म, गोर्खासम्म मात्रै होइन, उता चाहिँ हुम्ला जुम्लासम्म चाहिँ कतिवटा ठाउँमा चाहिँ चिनले सिमाना बेचेको छ भन्ने सूची नै दियो, त्यो वितरण गरियो। अब दुर्भाग्यवश मेरो हातमा पनि परेको थियो, दुर्भाग्यवश मैले हराएँ, मिसप्लेस भयो।
हजुर हजुर
तर त्यो खोज्दाखेरि पाइन्छ अहिले पनि काहीँ न काहीँ के अरे फेसबुकमा सुरक्षित छ। अनि अब त्यसलाई आधार बनाएर बलराम बानियाले ब्यानर न्युज लेखे कान्तिपुरमा, चिनले नेपालको सिमाना बेचेको विषयलाई लिएर, एकदम त्यो ब्यानर न्युज हो, मेन न्युज। अनि तत्कालै चिनिया दूतावासले खण्डन गर्यो।
हजुर हजुर
अनि पछि बुझ्दाखेरि चाहिँ कृषि तथा पशुपन्छी मन्त्रालयमा सीमा शाखा नै छैन, त्यहाँ हुने कुरै भएन। सीमा शाखा त भूमि सुधार व्यवस्था मन्त्रालय अन्तर्गत हुन्छ, जो नापी विभागले हेर्छ। इन्डियाले नेपालको सिमाना मिचेको, कालापानीको बारेमा व्यापक रूपमा चाहिँ समाचार आइराखेको, इन्डियाको ज्यादतीको बारेमा चाहिँ विरोध भइराखेको, त्यसबाट डेभिएट गर्नको निमित्त चिनले पनि मिचेको छ नि भन्ने पार्नको निमित्त ब्यानर न्युज बनाइयो र बलराम बानियाको न्युज हो त्यो, उहाँले लेख्नुभएको हो।
हजुर हजुर। लेख्न चाहिँ बलराम बानिया उहाँले नै लेख्नु भएको, के आधारमा लेख्नुभयो त उहाँले?
त्यही के अरे सीमा शाखाले दिएको प्रतिवेदन
ए, त्यो प्रतिवेदनको आधारमा उहाँले छाप्नुभयो।
छाप्नुभयो। त्यो बकाइदा टेबल बनाएर यो ठाउँमा यति हेक्टर, यो ठाउँमा यति हेक्टर, यो ठाउँमा यति हेक्टर, हुम्लामा यति, जुम्लामा यति, गोर्खामा यति भनेर दिएको छ। म के भन्दिनँ भने चाइनाले सिमाना मिचेको छैन भनेर भन्दिनँ म, छ होला, किनभने मैले चाहिँ त्यहाँ गएर स्थलगत रूपमा मैले हेरेको छैन।
हजुर हजुर।
म लिमी जाने प्रयासमा छु, म जान्छु। जब चिनिया दूतावासले विरोध गर्यो, प्रमाणित गर्न चुनौती दियो, उसको पनि संयन्त्र छ, कृषि तथा पशुपन्छी मन्त्रालयमा सीमा शाखा छैन, यो फेक न्युज हो, फेक चाहिँ के भन्ने त्यसलाई तथ्याङ्क हो भनेपछि कान्तिपुर पत्रिकाले माफी माग्यो, गलत समाचार छापेकोमा हामी क्षमा प्रार्थी छौँ भनेर, र त्यसको सम्पूर्ण दोष बलराम बानियामाथि थोपरियो।
ए, दोष चाहिँ उहाँमाथि थोपरियो,
उहाँको तेजोवध गरियो र उहाँले आत्महत्या गर्नुभयो। बर्खो खोलामा उहाँ बग्नुभयो। बर्खाको भदौ, साउन भदौको महिना थियो त्यो बेलामा।
आत्महत्या गर्नुभएको।
आत्महत्यै भनौँ न, उहाँ चाहिँ मान्छे देख्ने छन्, उहाँले खोलामा गएर खोलामा पसेको।
त्यही न्युजकै कारण, मुख्य कारण त्यही नै हो।
तर मुख्य कारण चाहिँ त्यही नै हो, त्यही हो। उहाँ चाहिँ अत्यन्त रक्सी धेरै खाने, किनभने उहाँको चाहिँ ब्यानर न्युज बनेको कान्तिपुरले माफी मागेपछि के हुन्छ हालत भनौँ न। उहाँलाई त आफू खुसी छापेको त होइन, त्यहाँ त प्रधान सम्पादकको हात हुन्छ त्यो ब्यानर न्युजमा त, चिफ रिपोर्टरको हात हुन्छ, डेस्क प्रमुखको हात हुन्छ। त्यही कारणले अर्को देशलाई बदनाम गर्नुको निमित्त इन्डियाको बिग्रदो छविलाई अलिक कम गर्न अनि चाइनालाई चाहिँ बदनाम गर्ने उद्देश्यले त्यो समाचार छाप्ने काम त कान्तिपुरले गरेको हो नि। त्यस कारणले ऐन मौकामा उसले चाहिँ घात गरेका कुराहरू पनि छन्।
अब अन्त्यमा पत्रकारिता क्षेत्रलाई, सञ्चार क्षेत्रलाई राज्यको चौथो अङ्ग भनेर भनिएको छ।
हजुर।
तपाईँको अनुभवले, अध्ययनले चौथो अङ्गले, पत्रकारले, सञ्चार जगतले नेपालको सन्दर्भमा राष्ट्रको निमित्त राष्ट्रलाई केन्द्रमा राखेर
हजुर
कस्तो भूमिका निर्वाह गरेका छ, सकारात्मक भूमिका निर्वाह गरेका छ, अथवा कलम चल्दाखेरि राष्ट्रलाई चाहिँ केन्द्रमा राख्नुपर्छ भन्ने त्यस्तो छ, अथवा कस्तो खालको भूमिका पाउनुहुन्छ तपाईँले?
प्रदीपजी, मेरो व्यक्तिगत कुरा नभनिदिनु होला। अहिले हेरिरहनुभएका दर्शकहरूले पनि यो व्यक्तिगत विषय पनि नभनिदिन अनुरोध गर्छु। मैले हिजो एक दिन अगाडि एउटा पोस्ट गरेको छु फेसबुकमा, ट्विटरमा पनि गरेको छु, फेसबुकमा पनि गरेको छु।
हजुर।
त्यो चाहिँ के छ भने, त्यतिखेर समाचार बन्न नसकेको एउटा समाचार भन्ने हेडिङमा मैले एकदम छोटो समाचार राखेको छु। त्यो के छ भने 2013 मे 20 तारिक 9:25 बजे सर्वोच्च शिखर सगरमाथामा ग्रेटर नेपालको पोस्टर प्रदर्शन गर्दै झापाका युवा सुमन श्रेष्ठ, यहाँ तपाईँ देख्नुहुन्छ।
ए, भर्खरैको समाचार हो यो?
यो होइन 2013 को हो यो।
ए, 2013 को।
तपाईँले अहिले चाहिँ राष्ट्रियतासँग सम्बन्धित कुरा चाहिँ पत्रकारितामा कसरी आउँछ, के छ त अवस्था भन्ने जुन भन्नुभयो नि, मैले चाहिँ भने त्यति बेला समाचार बन्न नसकेको एउटा समाचार भने नि मैले। र यहाँ चाहिँ उहाँले 2013 सन् 2013 मा चाहिँ सगरमाथामा पुगेर चाहिँ ग्रेटर नेपालको नक्सा त्यहाँ देखाउनु भयो, प्रदर्शन गर्नुभयो भनौँ न। तर यो विषय, यो फणीन्द्र नेपाल भन्ने व्यक्ति त एकदमै गौण व्यक्ति वस्तु हो क्या ग्रेटर नेपालको अगाडि। मेरो कुनै त्यत्रो नाम आउनु जरुरी छैन।
हजुर हजुर
तर ग्रेटर नेपालको नक्सा सगरमाथामा पुर्याउनु त समाचार हो नि, तर यो समाचार त कतै पनि आएन। अर्को म तपाईँलाई उदाहरण दिन्छु। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट इन्डियाको प्रधानमन्त्रीलाई, इन्डियाको राष्ट्रपतिलाई, इन्डियाको सभामुखलाई, त्यहाँको विदेश मन्त्रीलाई, बेलायतको चाहिँ प्रधानमन्त्रीलाई, त्यहाँको चाहिँ राजालाई, त्योभन्दा पहिले रानीलाई हामी ज्ञापन पत्र बुझाउँथ्यौँ। तर त्यो समाचार मूलधारका पत्रिकाहरूमा आउँदैन थियो। कमसेकम ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बेलायतका राजालाई सुगौली सन्धिमा गुमेको जमिन माग गर्दै ज्ञापन पत्र पठाएको छ भनेर चाहिँ एक कलममा 5 लाइन त दिन सकिन्छ नि, तर त्यो त छैन। त्यसैले हामीले पत्रकारिता जगतलाई आरोप लाउनु पनि मिल्दैन।
हजुर हजुर।
तर हाम्रो अपेक्षा चाहिँ देशलाई माया गरिएका समाचार पनि आइदिए हुन्थ्यो भन्ने चाहिँ हो।
राष्ट्रको निमित्त भूमिका खेल्ने थोरै सङ्ख्यामा छन्, तर उनीहरूको आवाज सानो छ भनौँ,
सानो छ र उनीहरूको आवाज दबाइन्छ।
दबाइन्छ।
एउटा अनुभव म तपाईँलाई के सुनाउँछु भने, अनलाइनहरू त छन् थुप्रै, त्यो अनलाइनहरूमा समाचार, हाम्रा समाचारहरू आउँछन्, ग्रेटर नेपालसँग सम्बन्धित समाचारहरू, अनि हेर्दा हेर्दै हेर्दा हेर्दै ठ्याक्कै बन्द हुन्छ कि
हजुर हजुर। ए, हेर्दा हेर्दै बन्द हुने।
दुई चार अङ्कसम्म, दुई चार पटकसम्म खुसी साथ चाहिँ छापिरहेकाहरू, अनि पछि फोन गर्दाखेरि फोन नउठाउने, अनि म बाटामा छु म गएर हेर्छु है भन्ने, अनि त्यस पछाडि फेरि फोन गऱ्यो भने नउठाउने, अनि त्यो समाचार नआउने,
दबाब र प्रभावमा त्यसलाई चाहिँ हटाइदिने अथवा प्राइभेट गरिदिने।
दबाब र प्रभाव।
होइन, मतलब समाचार आउँछन्, समाचार 10-15वटा हुन्छन्, अनिखेर ठ्याक्क उठाउने अनि ग्रेटर नेपाल भनेर पनि डस्टबिनमा फ्याँकिदिने,
पछि देखिँदैन।
पछि देखिँदैन, त्यो अवस्था छ। र हाम्रो आग्रह चाहिँ के भने सञ्चार जगतलाई देशसँग सम्बन्धित, राष्ट्रियता र सिमानासँग सम्बन्धित, नेपाल अतिक्रमणमा परेको, जनसाङ्ख्यिक हिसाबले पनि अतिक्रमणमा परेको, भौगोलिक हिसाबले पनि अतिक्रमणमा परेको, यो विषयमा विरोध गरिँदाखेरि त्यस्ता समाचारहरू आउनु पर्यो भन्ने हाम्रो आग्रह हो।
हामीले अध्ययन गर्दाखेरि हेर्दाखेरि नेपाल मात्र त्यस्तो देश हो जसले राष्ट्रको विरुद्ध कलम चल्ला पनि मौन छ अथवा राज्य नै लागेको त्यस्तो देखिन्छ। चाइनातिर रुसतिर हेर्ने हो भने त राष्ट्रको विरुद्ध कलम चलाउनेले त त्यहाँ मृत्युदण्ड दिन्छ।
झन्डै तपाईँ हेर्नु न, इन्डियामै हेर्नुहोस् न, अरुन्धति राय भन्ने लेखिकालाई काश्मीरको विषयमा लेख्दाखेरि इन्डियाको इन्ट्रेस्टभन्दा बाहिर गयो भनेर उनको घरमा ढुङ्गा प्रहार गरियो, झन्डै मारियो उनलाई। हामी कहाँ त अस्ति भर्खरै देख्नुभयो तपाईँले, चिरञ्जीवी नेपाल पूर्व गभर्नर, जसको विषय नै होइन, उहाँले ठान्नुभयो होला पैसामा नोटमा छापिने कुरा, उहाँकै पालामा चाहिँ नेपालको नक्सा पृष्ठभूमिमा रहेछ 100 रुपियाँको नोटमा, अनि त्यो 100 रुपियाँको नोटमा रहेको पुरानो नक्सालाई त्यसको ठाउँमा नयाँ नक्सा राख्न खोजेको न हो, एकैचोटि नयाँ नक्सा हालेको त होइन नि, हाल्न खोजेको त होइन नि।
हजुर हजुर
उहाँले भन्नुभयो यो चाहिँ अनावश्यक, उहाँले जागिरबाट हात धुनु पऱ्यो। तर के भने उहाँले बोल्नुभयो इन फेभर अफ इन्डिया, इन्डियाको पक्षमा कसैलाई मन नपर्ला चुच्चे नक्सा, यो इन्डियाको हातमा रहेको कुरा इन्डियालाई छाड्नु। मन्त्री भएका छन्, परराष्ट्र मन्त्री भएका छन्। भनेपछि हाम्रो देश त कस्तो भने नि, यो देश सिद्ध्याउनुपर्छ भन्ने मान्छेहरू सरकारमा छन्। सरस्वती भण्डारीले एकपल्ट के अरे रक्षा मन्त्री हुँदाखेरि बोलेको तपाईँलाई थाहा छ नि, बाबुराम भट्टराई जस्तो इन्डिया परस्त मान्छे भन्छौँ हामी, उनले पनि उसलाई हटाउनु पऱ्यो, मन्त्रीबाट बर्खास्त गर्नु पऱ्यो,
हजुर आए पछि त अब तपाईँको झन्डा फेर्ने कुरो आए, नेपाललाई चाहिँ इन्डियामै विलय गरौँ, नेपालको नामै परिवर्तन।
नामै गराउनु पर्ने कुरा आए, नेपालको नामै हटाउनु पर्ने कुरा आए, नेपाललाई बर्खास्त गर भन्ने चाहिँ नारा लगाउने चाहिँ पनि हामीले सुनेकै हो होइन।
हजुर हजुर,
किनभने हामी कहाँ त राष्ट्रघात गर्नेको चाहिँ पदोन्नति हुन्छ,
यो एउटा विडम्बना पनि छ।
विडम्बना छ।
हस्, आजको हजुरको यो अत्यन्त महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु भयो, त्यसको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
अब यो एउटा आज चाहिँ हामीले जुन कुरा गऱ्यौँ निकै चर्चामा रहेको विषय थियो, त्यसलाई चाहिँ मैले आफ्नै अनुभव भनौँ न, मैले आफ्नै अनुभव सुनाएर चाहिँ कान्तिपुर पत्रिकाको तस्बिर एक पक्ष भनौँ न, सम्पूर्ण रूपमा अल इन अल फणीन्द्र नेपालले जे कुरा भन्यो त्यो नै कान्तिपुरको अन्तिम सत्य हो म भन्दिनँ, तर यस्तो पनि भयो, यसले चाहिँ कान्तिपुरको एउटा चित्र प्रस्तुत गर्थ्यो।
हजुर हजुर।
यो अवसर मलाई दिनुभयो, यसका निमित्त म आभारी छु।
Himal Online TV।